आज यति धेरै इन्टरभ्यू दियो कि लाग्दैछ अब हामीलाई अत्याधिक बहुमतले विजयी गराउनुहोस्। झुकिएर त किन गर्नु, जानी जानी नै गरियो र त अहिले अब छोरा पनि छ, तर मभन्दा फास्ट रहेछ, मभन्दा एक स्टेप माथि रहेछ ऊ। होइन, छोरा त छैन।
यसको फकाउने तरिका शब्दहरूमा, तर लास्टमा थाहा पाएँ कि उताबाट आएछ।
मेनुकालाई चाहिँ हरेक सिरियस कुरा नि कमेडी लाग्थ्यो कि त्यो।
सायद रियल लाइफमा पनि मैले वीरमान जस्तो साथी पाएको भए मैले पनि उहिले बिहा गरिसक्थेँ कि रे के। मादलै घन्केर दमहा रन्केर नाच माया नाच माया फनफनी फन्केर।
नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबाइट टिभीमा आज मसँग हुनुहुन्छ दुईजना यस्तो कपल हुनुहुन्छ जसलाई तपाईँले ट्रेलरमा मन पराइसक्नु भएको छ र 40 कटेपछि रमाइलो गर्ने भन्दै उहाँहरू चाहिँ एकदमै रमाइलो गरिराख्नु भएको छ। र अरूभन्दा पनि मेन चिज चाहिँ दुईजना, म चाहिँ बिचमा छु, मलाई भिलेन नसोच्नु होला, दुईजना जोडीलाई साइड साइडमा लिएर आएको छु मैले, दोहोरी खेल्नेछौँ आज हामी अलिअलि। र आज चाहिँ मेरो साथमा हुनुहुन्छ यही चैत 15 गतेबाट रिलिज हुन लागेको चलचित्र साइलीको साइला साइली अनि माइला माइली पनि हुनुहुन्छ। दुवैजनालाई, चारैजनालाई एकदमै धेरै स्वागत छ। टाढा खोइ ताली, आफ्नै स्वागत।
आउँ म आउँ यसरी आउँ। ए ओके या टाढा टाढा, Thank you,
अँ टाढान टाढान खोइ ताली बजाउनु न एकअर्कामा। तपाईँहरूलाई स्वागत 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 स्वागत।
धन्यवाद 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 धन्यवाद।
दाइ भोट माग्नुहोस् त, कसरी माग्नुहुन्छ आज?
अब आज यति धेरै इन्टरभ्यू दियो कि लाग्दैछ अब हामीलाई अत्याधिक बहुमतले विजयी गराउनुहोस्।
यदि राजनीतितिर गइयो भने चाहिँ जितेला भोट।
अब यति धेरै बोलेपछि मलाई त्यस्तै लाग्दैछ, यो थुप्रै इन्टरभ्यू हो, यो कतिवटा आज दिइसकेको लगातार बोलिरहेको छु, अब कपी पेस्ट कपी पेस्ट भन्नु मात्रै बाँकी छ।
साइला साइलीलाई त तपाईँले चिन्नु भइसकेको छ होइन? यो साइला साइली जोडी गीतमा पनि हिट, अहिले फिल्ममा पनि अब हिट हुने तर्खरमा हुनुहुन्छ, ट्रेलर त हिट भइसकेको छ। यो माइला माइली जोडीलाई चाहिँ कस्तो छ, के छ माइला माइलीको? माइला माइली मैले ठिकै भनेँ नि दाइ, ठिक छ? जेठा जेठीको चाहिँ के छ हालखबर, कसरी प्रमोसन हो?
ठिकै छ, रमाइलो भइरहेछ। साइलाभन्दा एक स्टेप माथि भने त
आज जेठी चाहिँ अलिक नर्भस अरे हो?
खासै छैन नर्भस त छैन।
छैन।
के फेरि खासै छैन तर अलिअलि छु।
यता चाहिँ के हुँदैछ, जर्नी कस्तो भइरहेछ, प्रमोसन के भइरहेछ, जोडी जमिरहेछ?
जर्नी अघिसम्म हामी त्यहाँ बाहिर इन्टरभ्यू दिइरहेको थियौँ, त्यहाँबाट भित्र पुगेको छौँ। सो जर्नी बाहिरदेखि भित्रसम्मको छ अहिलेको लागि चाहिँ। त्यही प्रमोसन गरिरहेको छौँ, बाहिरभित्र तल माथि यताउता सबै चलिरहेको।
तपाईँ त ठिक हुनुहुन्छ नि, हाँसो ठिक छ, लेभलमा मिलिरहेछ,
ठिक छ, एकदमै। एकदमै मिलिरहेको छ, मिलाइरहेको छु, मिलाइरहेको छु।
मिलाइराख्नु भएको छ, भोक त लागेको छैन।
भर्खर खाना खाएको।
ओके, सो ट्रेलरमा दुईजनाको कम्बिनेसन चाहिँ कस्तो छ भन्दाखेरि, हामीले ट्रेलरको कुरा गर्ने हो भने चाहिँ दुईजना एकदमै दुईजनालाई पट्याउनलाई एकदमै लागि पर्नु भएको छ होइन? दुईजना होइन त दाइ, एकअर्कालाई पट्याउनलाई एकदमै लागि पर्नु भएको छ। मै कन्फ्युज आए मैले त्यो भन्न खोजेँ होइन, तर दुईजना जोडीलाई चाहिँ पट्याउन लागि परिराख्नु भएको छ, सहयोग गरिरहेको छ, एकअर्कालाई सहयोग गर्नु भएको छ।
कस्तो एक अर्कालाई भने के भनेको?
कतिको गाह्रो रहेछ त्यो क्यारेक्टरमा पस्दाखेरि चाहिँ?
दया दाइ जस्तो साथी भयो भने चाहिँ सजिलै हुँदो रहेछ, खासै गाह्रो भएन। सजिलै भयो खासै पटाउन।
दाइ त्यस्तो कहिले उटपट्याङ गरियो?
ए उमेरमा अहिले झुकिएर त किन गर्नु, जानी जानी नै गरियो र त अहिले अब छोरा पनि छ।
तपाईँले टिप्स किन दिनु भएन त यता?
हजुर, टिप्स त दिएकै हो, तर मभन्दा फास्ट रहेछ, मभन्दा एक स्टेप माथि रहेछ ऊ। होइन, छोरा त छैन, तर पनि अरू कुराले छोरा हुनैपर्छ भन्ने होइन नि त।
ओके, दुईजना साथी
तर यो चाहिँ फिल्मको कथा है, फेरि साँच्चैकै कथा होइन।
बाटो हो एकअर्कामा पट्याउन, साथीलाई टिप्स दिन कतिको गाह्रो फिल्ममा चाहिँ?
त्यही त मैले भने नि, मभन्दा पिताम्बर चाहिँ वीरमानभन्दा एक स्टेप माथि हो। पिताम्बर जतिको साथी पाइयो भने चाहिँ एकदम छिटो हुन्थेछ। त्यो हो। मैले पनि पिताम्बर जस्तो साथी लाइफमा पाएको भए निकै अगाडि बिहे गरिसक्थेछु। यतिखेर नाति मेरो नाति पनि भइसक्थ्यो कि।
चाहिँ साथी साथीलाई चाहिँ कतिको भनौँ न त्यो अब केटी भनेपछि अलिअलि भाउ खोज्नु त भइहाल्छ होइन, होइन भाउ खोजौँ अलिकति नखरा देखाउनु त भइहाल्छ, भयो कि भएन फिल्ममा?
मतलब
फिल्ममा त्यो अब क्यारेक्टरमा जिस्क्याउँदाखेरि जस्तो हामीले ट्रेलरमा देखाएको थियौँ होइन, के बोलिस् भनेर ए ठुलो बा भन्दै, सो त्यो हुँदा चाहिँ त्यो रियलमा चाहिँ कतिको हुँदो रहेछ त्यस्तो
त्यो थियो। रियल इरिटेटिङ नै हुन्छ।
इरिटेट यस्तो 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 त्यो रियलको वीरमान त होइन है, वीरमान होइन।
बिरमान
सो वीरमान चाहिँ रियलमा आयो भने चाहिँ कतिको के गर्नुहुन्छ तपाईँ?
बिरमान
रियल केनिपामा आयो भने चाहिँ के गर्नु?
त्यो बिरमान क्यारेक्टर त्यही हो, सायद सुर्ती छोड्यो भने चाहिँ पट्टिन्थ्यो कि, तर सुर्ती नै खाने भए चाहिँ साँच्ची रियल लाइफमा पनि पट्टिँदैन थियो। म
सम्भव छैन, सुर्ती छोड्नु पर्यो कि केटी छोड्नु पर्यो है?
छैन।
सो यता चाहिँ के त साइली त मक्खै।
रमाइलो लागेर चाहिँ कि हामी पहिलोचोटि होला है यसरी चारजना बसेको, अनि मजा आइरहेछ एकदमै।
पहिलोचोटि हो।
तपाईँलाई चाहिँ पिताम्बरको के चिज चाहिँ एकदमै मनपर्छ साइलीलाई चाहिँ, अनि पटियो साइली?
क्यारेक्टरमा हेरेर चाहिँ, फिल्ममा हेरेर यसको फकाउने तरिका शब्दहरूमा, तर लास्टमा थाहा पाएँ कि उताबाट आएछ।
तपाईँ त्यसो त कन्फ्युजन छ नि त, किनभने वीरमानको शब्दहरूमा तपाईँ पट्टिनु भएको अरे,
अनि यसको शब्द जस्तो भएर आयो नि त मलाई त, अनि म त शब्दमै के अरे हराएँ योसँग सायद।
भनेपछि पिताम्बरको केही छैन यसमा। यो
होइन होइन, यसले यस्तो मलाई त्यो पिताम्बर क्यारेक्टरलाई हुन्छ नि यस्तो गर्नुपर्छ, यो भन्नुपर्छ, यो बोल्नुपर्छ भन्ने सबै सिकाउने, अलिकति उस्काउने भनौँ न चाहिँ वीरमानले गर्छ होइन।
सुरुको इम्प्रेसन चाहिँ त्यो थियो, पछि चाहिँ अब
तर त्यो लेखेको फिलिङ्स त मेरै हो नि।
फिलिङ्सले
त्यो लेख्ने बेलामा चाहिँ फेरि के लेख्ने भने चाहिँ लेख्न लेख भनेर भन्दिनँ, अब के लेख्ने चाहिँ नभन्ने कि फेरि, अनि लेख्न लेख मात्रै हो।
त्यही भएर त भाग्यो नि तेरो फिलिङ बुझे फिल भएर त।
ओ या
अनि
भाग्नुभयो तपाईँ?
छ त, अनि ट्रेलरमा भागेको छ त। अनि
ए ओके, भागेको छ होइन त्यो म त साँच्चीकै भाग्नुभयो कि भाग्नु त भएको छैन।
हामी अहिले फिल्मकै कुरा गरिरहेको छौँ होइन।
फिल्म सँगसँगै अलिअलि मिक्स म्याक्स भइरहेछ। ओके, सो चारजना फिल्मको अलिकति कुरा गरौँ। ट्रेलर यति राम्रो बनेको छ, पक्कै पनि फिल्म एकदमै राम्रो बनेको छ होला। सो यो फिल्म बन्नको लागि पक्कै पनि तपाईँहरूको केमिस्ट्री जम्नुपर्छ, एकअर्कामा त्यो एउटा बन्डिङ त हुनुपर्छ होइन। सो कतिको खुल्नुहुन्छ तपाईँहरू एकअर्कामा भन्ने पर्छ, कतिको रमाइलो हुन्थ्यो त्यो सेटमा हुँदाखेरि, एकअर्कामा त क्यारेक्टरमा बसिराख्दाखेरि या क्यारेक्टर बाहिर आउँदाखेरि त्यो सम्झिनु पर्दाखेरि चाहिँ के छ? अब झन् दाइ साइली टिममा जोडिनु भएको छ, किनकि साइली भन्ने बित्तिकै दिमागमा चाहिँ गौरव पहाडी र मेनुका प्रधान भन्ने आउँछ होइन। सो यो दुईजना क्यारेक्टर हाम्रो लागि एकदमै नौलो नौलो हुन्छ, अडियन्सको लागि पनि एकदमै नौलो। यो जोडिन पाउँदाखेरि, यो टिमभित्र रहँदाखेरिको मजा चाहिँ के थियो? दाइ दाइबाट सुरु गरौँ।
मजा त त्यही थियो जो काम पाएको थिएँ है, जो काम पाएँ त्यो मात्रै होइन, त्यो त जोक हो। गजब गजब स्क्रिप्ट, गजब कथा र गजब समयको गजब त्यो समयलाई ठ्याक्कै हुने एउटा सिनेमामा आफू आफ्नो उपस्थिति हुनु त त्यो जतिको आनन्द त के थियो र है, त्यो थियो। अनि त्यही माथि पनि अब गौरव र म चिनजान लामो समय भए पनि सँगै काम गरेको थिएनौँ। अब यसरी काम गर्नु पाएँ। केनिपासँग पनि झन्डै 6-7 वर्षै भयो थियो होला, कति वर्ष भयो त्यो काम उसको पनि हेरिराखेको। तर नाटकमा त काम गऱ्यौँ होला, सिनेमामा काम गर्नु पाइएको थिएन होइन। मेनुकासँग त्यस्तै हो, नजिक बसेर एउटा सिनेमामा काम गरेँ होला। त्यो टिमसँग यसरी बसेर काम गर्नु त्यो गजब कुरा थियो, गजब थियो।
ओके, सो केनिपाको लागि सायद यो नौलो एक्सपिरियन्स हो होइन हजुरको लागि स्पेसली। अनि यो टिमसँग बसेर कहिलेकाहीँ अब नाटक गरिरहेको तर टिम त फिल्मको भए पनि त्यो कहिलेकाहीँ एलियनवाला फिलिङ्स आउँदै आउँदैन थियो, ओके म यो कुन संसारमा आइरहेको छु भनेर, त्यस्तो भएन।
नै भएन, किनभने दाइले भन्नुहोस् त सबैलाई चिनिरहेकै हो नि त। यस्तो लाग्छ कहिलेकाहीँ चाहिँ हामी यो साँच्ची नै काम गरिरहेको छौँ र पिकनिक हो कि जस्तो नि हुन्थ्यो है। अति नै रमाइलो भएर क्या, त्यो एकदम रमाइलो थियो काम गराइ चाहिँ हुन्छ नि, रमाइलोसँग काम गऱ्यौँ भनौँ न।
सो यताको कस्तो रह्यो टिमभित्रको रमाइलो अलिकति सेयर गर्नुपर्दा?
तिमीहरूलाई यो पिकनिक जस्तो लागिरहेको थियो।
यता खर्च यताको, खर्च यताको।
त्यो त हामीले त्यतिखेर नै भन्थ्यो, त्यतिखेर नै भन्थ्यो हामीले, मलाई त्यतिखेर सेटै भन्थ्यो हामीले। ए रे
होइन, मैले जिस्केको के बेला जिस्का मात्रै होइन, तर रमाइलो इन्भाइरोमेन्ट थियो हाम्रो। जस्तो नर्मली धेरै पत्रकार साथीहरूले एउटा मोमेन्ट भनिदिनु तपाईँहरूको रमाइलो भएको त्यस्तो एउटा भन्ने नै हाम्रो छैन कि एभ्री डे जस्तो हुन्छ नि। तपाईँ एकछिन फोन हेरिहाल्नुहोस्।
होइन होइन, मैले तपाईँहरूकै लागि भनेर क्वेसन तयार पारिरहेको छु।
ए ए ए नत्र ए अनि सो त्यो हुनाले हुन्छ नि, अब जो अब डिरेक्टरदेखि लिएर एउटा सानो अब सर्टमा हाम्रो जो टिम हुन्छ, हाम्रो 70-75 जनाको टिम थियो होइन, सबैजना अब क्याप्टेन अफ the सिप नै त्यस्तो कुल मान्छे भइसकेपछि हुन्छ नि, त्यो एउटा माहौल इन्भाइरोमेन्ट नै सधैँ जसो नै रमाइलो हुन्थ्यो भनौँ न।
प्रिपरेसन
सो त्यो भएको हुनाले एउटा पर्टिकुलर एउटा यसो सम्झिनु भनेर चाहिँ मलाई खासै याद भएन, तर एभ्रिडे जस्तो नै रमाइलो हुन्थ्यो। र मेरो लागि पर्सनली भन्नुपर्दा मेनकासँग त मैले धेरै काम गरिसकेँ होइन। केनिपालाई पनि मैले पहिलेदेखि चिनिरहेको, अनि त्यसपछि अनि दादाईसँग मेरो काम गर्ने ठुलो इच्छा थियो होइन, त्यो जुन अब साइलीबाट पुरा भएको छ। इभन रामदाईसँग पनि, रामदाई एज अ राइटर डिरेक्टर यसमा इन्भल्भ हुनुभयो होइन। इभन अब शैलेन दाईसँग त मैले पहिला पनि काम गरिसकेको र जुन मैले टिम पाएँ एउटा, सो एज अ प्रोड्युसर पार्टबाट पनि कुरा गर्नु पर्दाखेरि चाहिँ I'm satisfying भनौँ न। एज अ प्रोड्युसर हुँदाखेरि मलाई कुनै त्यो प्रोडक्सन टिमले पनि या कुनै आर्टिस्टहरूले या कुनै पनि टेक्निकल पार्ट र कुनै पनि डिपार्टमेन्टबाट भनौँ न, मलाई त्यस्तो यो भएन त्यो भएन या यो भएन भन्ने कुरा चाहिँ मलाई कहिले पनि आएन। सो सबै ह्यान्डल गरिदिनु भएको थियो हाम्रो मणिराम पोखरेल दाई, जो एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ मुभीको होइन, उहाँ चाहिँ वान अफ the धन्यवादको पात्र हो भनौँ न। मलाई म जब एज एन एक्टर गर्दाखेरि चाहिँ मलाई त्यो सबै त्यो प्रड्युसरको त्यो चिजहरू चाहिँ मलाई केही दिनुहुन्थ्यो कि उहाँले, टेन्सन भनौँ या के के हुन्छ उहाँले सबै आफै ह्यान्डल गरिदिनुहुन्थ्यो भनौँ।
कहिलेकाहीँ त प्रड्युसर भएको नाताले कहिलेकाहीँ हिरोइनहरू अलिकति बढी हाँस्दाखेरि कति हाँसेको मेरो पैसा जान्छ भन्ने फिल आएको
पैसा जाँदैन हाँसेर त झन्
त्यस्तो होइन, त्यस्तो हामी
कहिलेकाहीँ हुन्छ नि त, धेरै टेक खाएर किन यस्तो टेक धेरै मेरो पैसा
त्यस्तो सोच्दैन, मेरो पैसा त्यस्तो सोचिएन कहिले पनि।
मेरो पैसा।
सोचेन, भित्री मनमा पनि आएन, नआएको एकदमै राम्रो।
आएन आएन आएन।
म त एकदमै धेरै नै रमाइलो गरेँ। झन् मेरो सिचुएसन त म कति दिन घरमा बसेको थिएँ नि त, अनि एकदमै भइरहेको थियो, अनि ठ्याक्कै नेचरमा नि गएँ, अनि त्यसपछि यस्तो टिम हुन्छ नि, अनि मेरो लागि त हिलिङ पोइन्ट नै थियो त्यो सुटिङ, यो सुटिङ चाहिँ स्पेसल्ली।
मेन चाहिँ उसलाई नेचरसँग, नेचर लभ,
के भन्नु खोज्नु भएको?
नेचर
उडाउनु लगाएको, खास गरी नउडेको कि
ओके, सो चारजना हुनुहुन्छ र अलिकति म सुटिङको रमाइलो चिजहरू केही सोध्नेछु, को कस्तो भनेर तपाईँहरूले भन्नुपर्ने छ है चारैजनालाई यो चिज चाहिँ हुन्छ, लाइक को कस्तो थियो, को कस्तो हुनुहुन्थ्यो भनेर चाहिँ त्यो एकअर्काको बारेमा अलिअलि भन्नुपर्ने छ तपाईँहरूले। सो कस्तो थोरै कुराकानी टाइप्स, तर को कस्तो भनेर।
हल्का कुरा काटेको टाइप
सो सेटमा या प्रमोसनमा बदमास चाहिँ को यो चारजनामा?
बदमास,
बदमास
बदमास
यो चारजनामा।
खै को थियो र बदमास?
बदमास त
बदमास
वीरमान हो।
ओके, वीरमानको एउटा त्यो बदमासी
वीरमानले
वीरमानको बदमासी होइन, बदमासी भन्दा पनि दाइले एकदमै एउटा कथाहरू सुनाउनुहुन्थ्यो कि हामी यस्तो ध्यान दिएर सुत्थ्यौँ, हामी पनि त्यो संसारमा घुस्थ्यौँ कि लिटरली घुस्थ्यौँ।
क्यारेक्टरमै गए पनि
अनि दाइ यो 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 भन्दा भन्दा लास्टमा त त्यो के भन्छ त्यो जुन होरिफाइङ इन्भाइरोमेन्ट छिरेको हुन्छ नि, कमेडीमा एन्ड हुने के, जहिले पनि हुन्छ नि, जहिले पनि कमेडीमा एन्ड हुने के। तर मलाई भन्ने आएन खासै, यो साह्रै रमाइलो छ है।
रियल लाग्थ्यो हामीलाई चाहिँ, रियल
तर यस्तो कुरा मेनुकालाई चाहिँ हरेक सिरियस कुरा नि कमेडी लाग्थ्यो कि, त्यो हो,
यदि दर्शकहरूले अलिक नजिकबाट चिन्नु भएको छ भने यो कुरा दर्शकहरूलाई पनि थाहा भइसक्यो अब त।
थाहा छ
तर क्यारेक्टर तपाईँको एकदमै राम्रो हुन्छ, त्यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन होइन। सो फोहोरी चाहिँ को चारजनामा अलिअलि फोहोरी हुन्छ नि अलिअलि।
त्यो त भन्नै पर्दैन। यो चाहिँ रमाइलो कुरा चाहिँ गौरव र म चाहिँ दुईजना रुम पार्टनर हो। अनि गौरवलाई मैले पहिल्यै दिन भने, तिम्रो आफ्नो स्पेस छुट्याउ, मेरो त कहाँदेखि कहाँसम्म हुन्छ थाहा छैन होइन। अनि ऊ चाहिँ यस्तो रहेछ कि उठेपछि चटक्क बेड मिलाउनु पर्ने, टक्क आफू त त्यतिकै छोडेर निस्केको, बेलुका पुग्छु चटक्कै छ। अनि उसलाई चाहिँ आफ्नो रुम चाहिँ त्यति सफा होस् कि त्यो झिँगा पनि चिप्लेर लडोस् जस्तो उसलाई चाहिँ त्यो त्यस्तो सफा बनाएर बस्दो रहेछ होइन। त्यो हिसाबले मैले हेर्दाखेरि अलिकति मै थिएँ।
सो सफा गर्ने चाहिँ दाइ नै होला,
आइसक्यो नि।
यही हो गौरव नै हो।
सफा गर्ने त दाइ नै भइसक्नु भयो होइन, एकदम धेरै सफा गर्ने। कहिलेकाहीँ यो धेरै सफा गर्ने भयो भने धेरै फोहोरी त आफ्नो ठाउँमा छ होइन, धेरै सफा गर्ने भयो भने पनि त्यो गाह्रो हुन्छ अरे क्या त्यो। त्यस्तो कहिले भयो कसैलाई तिनजनालाई?
त्यस्तो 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 गाह्रो नै हुने गरी त्यस्तो त्यति साह्रो पनि होइन, त्यो अब अप्ठ्यारो हुने गरी हुन्छ नि त्यस्तो त होइन।
सजिलो हुन्छ कि सफा गरिदियो भने त
ठिक,
उसले मलाई दाइ भन्छ, दाइ भइसकेपछि त्यो त्यस्तो अप्ठ्यारो पारेन।
एकदम झगडा गरिराख्नु पर्ने त्यो हुन्छ झनक्क झनक्क भइराख्ने चाहिँ को चारजना? तर बुझ्नै पर्छ प्रड्युसर पनि।
अलिकति रिस उठ्दैन, उठेपछि अलिकति झनक्क झनक्क हुन्छ क्या त्यो। म फेरि त्यो ठाउँ माहौल त्यो बिर्सिन्छु म, को के
बिर्सिन्छ।
दिनको बिचरा 2 लाख रुपियाँ त खर्च त्यसै भइरहेको थियो।
बुझ्छौँ त्यो भएर चाहिँ
ओके, त्यो एकदम कुरा काट्ने भनेर एकदम टिपिकल कुरा काट्ने त होइन, तर गसिपिङ हुन्छ नि, ओके यो यस्तो यो यस्तो अलिअलि उडाउने अलिअलि त्यस्तो गर्ने चारजनाको
उडाउने त सबले एकअर्कालाई उडाउने हो, अनि त्यो इन्जोय पनि गर्ने सबले एकअर्कालाई, आफूले उडाएको नि इन्जोय, अरूले उडाएको नि इन्जोय, त्यो उनै छैन कि त्यो। त्यही हो।
सब इन्जोय
सब इन्जोय। दाइ इन्जोयमै फिल्म सकेछ।
इन्जोय इन्जोय फिल्म सक्यो।
अल्छीको चारजनामा
हामी त होइन,
तपाईँहरू दुईजनाको अल्छीपना कस्तो थियो अलिकति सुनौँ, त्यस्तो कुनै छ?
अल्छीपना लाइक दाइले भन्नुहुन्थ्यो नि जे जसरी छरेको छ नि हामी दुईजनाको पनि त्यस्तै हुन्थ्यो। अनि हाम्रो रुममा सुषमा छ होइन, ऊ पनि पार्ट अफ मुभी हो, उसको काम हुन्थ्यो सबै मिलाइदिने।
त्यो त भन्नु पर्दैन देखिन्छ पनि त्यो त।
ढिलो गर्नेको लाइक हरेक कुरामा सेट, अब सेटमा आउनलाई या मिटिङहरू हुँदाखेरि यताउता अलिकति ढिलो, प्रमोसनमै ढिलो,
त्यस्तो चाहिँ हामी चारजना थिएनौँ, छैन। टाइमको चाहिँ हामी टाइम हो,
मेकअप सेकअप अलिकति धेरै गर्नुपर्ने टाइपको हुन्छ नि त्यस्तो,
तिमीलाई यिनीहरू दुईजना हेर्दाखेरि मेकअप गरिन्छ जस्तो यिनीहरूको यहाँ टाइम लिन्छ जस्तो।
मेकअपको ढिलाइ भनेको हामी उल्टै रेडी पहिले रे के
चिटिक्क पर्ने।
अलिकति चिटिक्क परेर ढिलो गर्नुपर्ने हुन्छ नि त्यो मेकअपहरू गरेर सेटमा आउनलाई अलिकति लेट, ऐ चाँडो गर्न टाइप।
हाम्रो एसिस्टेन्ट थियो तारानाथ नेउपाने,
ओके, चारजना सबैजना चारजना एकदम अब्बल कलाकारहरू हुनुहुन्छ, यो हामीले भनिराख्नु पर्दैन होइन, तर पनि त्यो टेक खानेमा चाहिँ अलिकति एक टेकभन्दा दुई टेक अलिकति बढी खाने, राम्रोको लागि या नराम्रोको लागि नभए राम्रोको लागि त्यस्तो कुनै
टेक खाने भन्ने त्यो हुँदैन कि, त्यो हामी त्यतिखेर त्यो मोमेन्टमा हुन्छौँ, अनि त्यो मोमेन्ट जतिखेरसम्म डिरेक्टरलाई कन्भिन्सिङ लाग्दैन त्यतिखेर त्यही भइरहेको छौँ। टेक सेकको केही मतलब हुँदैन, कसैलाई पनि हुँदैन सायद।
भन्छ त्यस्तो टेक खाने यो।
होइन।
होइन टेक
टेक त खाइन्छ।
खाएन जे पनि भयो होला दाजु।
टेक त आर्टिस्टले नै खाने हो होइन। जति टेक खाए पनि त्यो पर्फेक्ट चिज चाहिँ डिरेक्टरको लागि अथवा त्यो फ्रेमको लागि पर्फेक्ट काम गर्नको लागि त टेकसँग त नर्मल कुरा हो।
ओके, सो केटी जिस्काउनु पर्ने या केटा जिस्काइराख्ने चाहिँ को? यसो जिस्काइराख्ने मान्छेहरू जिस्काइराख्ने हुन्छ
केटी जिस्काउने अनि कस्तो सेन्समा केटी जिस्काउने
राम्रो, मैले भन्न खोजेको त्यो एकदमै केटी जिस्काउने भन्ने होइन, तर त्यो मान्छेहरू जिस्काइराख्नु पर्ने या केटी
जिस्किने रमाइलो गरेर हामी गर्थ्यौँ त्यो त, अनि अब त्यस्तो त गरिन्थ्यो।
त्यस्तो कोही पनि एकदम पर्टिकुलर कोही पनि हुनुहुन्न।
अनि त्यो एउटालाई समातेर त्यसलाई फलो गरेर त्यस्तो चाहिँ गरिँदैन हामी।
अर्को कोही सेटभन्दा बाहिर मान्छे देख्यो भने जिस्काउला यसले होइन,
त्यसले
तर हामीलाई त जिस्काउने होइन, गाली चाहिँ गर्थ्यो। अनि तिमीहरू के हो, तिमीहरू के हो, यस्तो हामीलाई भेट्यो भने चाहिँ हो कि भन्न होला भनेको हो।
एकछिन तैँले मलाई बाहिर केटी जिस्काएको त कहाँ देखिस् भन् त?
मैले एक्ज्याक्टली भनेन नि त, तैँले बाहिर चाहिँ जिस्काइस् होला, तर हामीलाई चाहिँ गाली चाहिँ गर्थेस् भने के।
गाली चाहिँ त्यो फेरि मेरो बानी के छ, जसलाई म माया गर्छु नि त्यसलाई नै म गाली गर्छु क्या फेरि, त्यसमा फेरि माया पनि आउँछ नि फेरि।
त्यही हो, त्यही भएर त हो नि, त्यही मायाकै गाली हो।
नक्कल गर्नेको क्यारिकेचरहरू गरिराख्नु पर्ने।
सुषमा,
सुषमा
सुषमा भन्ने बहिनी हुनुहुन्छ हाम्रो मुभीमा क्यारेक्टर हुनुहुन्छ होइन, सुषमा निरौला, उहाँको चाहिँ एकदम रमाइलो मान्छे उहाँ पनि।
अति मेगा पावर
ओके, सो मोबाइलमा एकदम धेरै बिजीको, मोबाइल चलाइराख्नु पर्ने
मैले त उताबाट देखाउनु लाग्थेँ यार,
हो कि के हो? म होइन, उतै पो हो कि।
त्यही हो।
यति हो।
अलिकति अलिकति यस्तो पनि हुन्थ्यो नि त मलाई, अब कहाँबाट के फोन आएछ कहाँ के भयो नि त्यो, त्यसले गर्दा पनि अलिक हेरेर राख्नुपर्ने हुन्थ्यो।
त्यो दुइटै रेस्पोन्सिबिलिटिज भएर पनि हो।
त्यो
प्रड्युसर
तर होइन यो तर यो धेरै मोबाइल हेरेर बस्छ।
इन्स्टा र फेसबुक मात्रै चलाएर बस्दैन थियो। मोबाइल चलाउन हामी कहिले काहीँ लुडो पनि खेल्थ्यौँ, अब त्यो पनि चलाएको भन्ने हुन्थ्यो त्यसलाई।
त्यो नि मोबाइल त हो नि।
अब लुडो त हाम्रो सेटमा सबै हरेक डिपार्टमेन्टकोले खेल्थ्यो।
ओके ओके, माया प्रेमको अर्थी उपदेश या माया प्रेमको कुरा गरिराख्नेको?
मरे कि
को
के को नि भन्दिनँ तँलाई, अर्थ रुपियाँ चाहिँ दिन्न मैले तँलाई।
यसले मायाको
अब धेरै, अब यसलाई देख्यो भने अब होइन, भोट आइसक्यो, भोट आइसक्यो हो नि है।
ओके, सो सबै कुराको अपडेट भइराख्ने, लाइक सोसल हुन्छ नि, पोलिटिक्स यताउता सबै कुराको
अपडेट
अब
अपडेट भएर सुनाइराख्नु,
यही हुन्छ होला अपडेट।
अलिकति सोसल उसमा र अलिकति सोसल र पोलिटिक्समा दाइ हो भनौँ भनौँ अलिकति।
पोलिटिकल, स्पेसली पोलिटिकल चाहिँ
म भन्दा नि अलिकति
कहिले कहिले कहिले
दया दाइ नै होला।
यस्तो सुनाइराख्नु पर्ने हुन्छ नि, यस्तो भइरहेछ है, यस्तो भइरहेछ भनेर सुनाउनु कि हुँदैन?
सबैजना उस्तै थियौँ होला।
जोक्स।
गरेर हँसाइराख्ने चाहिँ
दाइ
दाइ एउटा जोक सुनाउँ न त, एउटा जोक सुनाउँ न त होइन?
जोक इन्टरभ्यू सकियोस् न।
मैले इन्टरभ्यू भन्न खोजेको थिएँ।
उहाँको चाहिँ यस्तो लिटरल जोक, छुट्टै जोक पनि चाहिँदैन कि उहाँले हँसाउनको लागि कि यति कुरा कुरामा सटल एउटा शब्द आयो भने त्यही शब्दबाट कमेडी त्यस्तो।
ओके, सो दाइ कतिको रिसाउनुहुन्थ्यो लाइक एकअर्काको बानीमा चाहिँ?
धेरै रिसाउनु हुँदैन, तर रिसाउनु भयो भने चाहिँ रिसाउनु हुन्थ्यो, अनि ठक्क लाएर भनिदिनुहुन्थ्यो अगाडिको मान्छेलाई चाहिँ।
ओके, सो रिसाउने कुरा भइरहेको थियो हाम्रो यहाँ बिचमा केही रोकियो होइन। सो रिसाउने दया दाईको रिसाउने, किनकि दया दाईलाई त्यस्तो रिसाएर रियाक्ट गरेको सायद हामीले अहिलेसम्म देखेको छैनौँ होइन। सो त्यस्तो गर्नुहुन्थ्यो कि हुन्न भनेर मैले तपाईँहरूलाई पर्सनल, यो चाहिँ अलिकति पर्सनल क्वेसन भयो।
तिमीले देखाएको छैन? तिमीले देख्न नपरोस् भनेर प्रार्थना गरेर।
हो दाइ, त्यस्तो
होइन, मलाई रिस उठ्दैन होइन, रिसलाई कन्ट्रोल पनि गर्छु। अनि त्यो कन्ट्रोल गर्दा गर्दै पनि कोही बेला प्राविधिक त्रुटिका कारण बाहिर निस्किन्छ, निस्किहाल्यो भने अलिकति गाह्रै हुन्छ।
त्यस्तो नउठोस्, यहाँ त अहिले त उठेको छैन नि दाइ, त्यस्तो मुड भइसकेको छैन।
छैन,
ओके, सो अब चाहिँ मैले यो जोडीलाई, यो जोडी दुईवटा जोडी यहाँ हुनुहुन्छ होइन, सो साइला साइली जोडी र जेठा जेठी जोडी हुनुहुन्छ होइन, तपाईँहरूले उहाँहरूलाई चाहिँ के कमेन्ट्सहरू गर्नु पर्यो या बेस्ट विसेस दिनु पर्यो भने कसरी दिनुहुन्छ या यहाँ कसरी गर्नुहुन्छ, केही भन्नुहुन्छ? उहाँ यो जोडीको एकदमै मनपर्ने चिज चाहिँ के छ? फिल्ममै जाउँ हामी होइन, सो रियलमा त उहाँहरू त हुनुहुन्न तर थाहा छ होइन। सो फिल्ममा जानु पर्दाखेरि चाहिँ त्यो जेठा जेठीलाई चाहिँ कस्तो लाग्छ यो साइला साइलीको जोडी?
एकदमै गजब। विशेष चाहिँ साइलीको जो डिसिजन पावरहरू छ होइन, त्यो चाहिँ हामीले सिक्नुपर्छ होइन। अनि साइलाको पनि एउटा मुडे डिसिजन छ, त्यसलाई पनि कन्ट्रोल गर्नुपर्छ। अनि त्यो साइला र साइलीको, पिताम्बर र साइलीको एउटा गजब त्यो के भन्छ, एउटा आदर्श जोडी जस्तो देखिन्छ होला त्यस पछाडि।
हजुरलाई के छ भन्नुपर्ने? नजिक साथी नजिकलाई दिनुभएको छ तपाईँले।
लाइक फिल्ममा हेर्दा चाहिँ त्यही दाइले भने जस्तै मेनु के अरे साइलीबाट चाहिँ डिसिजन मेकिङ हुन्छ नि, लाइक आफूलाई के चाहिएको एक्ज्याक्ट हुन्छ नि, त्यो चिज चाहिँ सिक्नुपर्छ। र सायद पिताम्बर क्यारेक्टरबाट चाहिँ इगो चाहिँ राख्नु हुँदैन है, लभमा इगो चाहिँ राख्नु हुँदैन भन्ने चाहिँ सायद सिक्यो भने चाहिँ सायद साइला साइली जस्तो हरेक कपाल त्यस्तै ह्याप्पी हुन्छ होला।
ओके, जेठा जेठीबाट के सिक्ने, के भन्ने जेठा जेठीलाई चाहिँ?
सायद रियल लाइफमा पनि मैले वीरमान जस्तो साथी पाएको भए मैले पनि उहिले बिहा गरिसक्थेँ कि रे, उहिले भने अलिक केही भइसक्थ्यो कि भने। त्यही हो, अब मोस्ट एउटा फ्रेन्डसिप हुन्छ नि, कुनै पनि सुख दुःख होइन, हाँसो खुसी रमाइलो कुनै बेलामा पनि नछोड्ने एउटा त्यो साथीको दुःखमा रोइदिने, हाँसोमा खुसी मनाइदिने हुन्छ नि, त्यो खालको एउटा त्यो पिताम्बर र वीरमानको त्यो एउटा बन्डिङ चाहिँ त्यो अब तपाईँहरूले पछि फिल्म हेरिसकेपछि देख्नुहुन्छ होइन कस्तो खालको बन्डिङ छ भनेर। सायद त्यो बन्डिङ भएको खालको रियल लाइफमा पनि छन् मेरा साथीहरू छन् होइन, तर या अब सायद यतिको बन्डिङ भएर फिल्ममा मैले कोहीसँग गरेको भने चाहिँ सायद अब पिताम्बर र वीरमान नै होला, त्यो फ्रेन्डसिपको बन्डिङ चाहिँ हुन्छ नि, या त्यही नै हो। अनि त्यसपछि अब माइलीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ माइलीको पनि त्यही नै भन्छु मैले। अब जुन प्रकारले उसले साइलीलाई सपोर्ट गरेको छ होइन, एज अ फ्रेन्ड, मोस्टली चाहिँ अब अहिले यता र यताको र उताको उता कुरा गर्नु पर्दा भन्दा पनि यता र यता र यता र यताको जुन एउटा फ्रेन्डसिप देखाइएको छ त्यो चाहिँ जहाँसम्म मलाई लाग्छ मुभीको एउटा त्यो एउटा इम्पोर्टेन्ट पार्ट युएसपी भनिन्छ नि, त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो फ्रेन्डसिपलाई अझ बढी भनौँ न, फ्रेन्डसिपलाई लिने हो भने पोजिटिभली लिने हो भने अझ राम्रो छ भनौँ होइन।
हजुर हजुर हजुर।
सो के भन्ने?
वीरमानबाट चाहिँ कस्तो भन्दा लाइफलाई चाहिँ प्लेफुल आइजले हेरेर खुसी हुने क्वालिटी चाहिँ सिक्नुपर्छ होला। अनि सुनिताबाट चाहिँ रियल फ्रेन्डसिपलाई चाहिँ निभाउने त्यो चाहिँ क्वालिटी चाहिँ सिक्नुपर्छ, पाइन्छ, सिक्न सकिन्छ जस्तो लाग्छ।
सो जुन प्रकारको यहाँ बोन्डिङ हामीले देखिरहेको छौँ, पक्कै पनि फिल्म एकदमै राम्रो बनेको हुनुपर्छ। यो केमिस्ट्री हामीले पक्कै पनि फिल्ममा त देख्छौँ भन्ने मलाई एकदम आशा, म एकदम एक्साइटेड छु। चैत 15 गते फिल्म रिलिज हुँदैछ र जानुभन्दा अगाडि अब चारजना हुनुहुन्छ, मैले यहाँ थोरै, किनकि गीत एकदमै राम्रो, सालको पातको टपरी भन्ने एकदमै मनपर्ने गीत हो होइन।
तिमी गाउँछौ अब?
नै म ताली बजाउँछु होइन, चारैजना पाँचैजना गाउँ न त होइन, सो रमाइलो हुन्छ होला।
तिमी गाऊ,
हामी बिदा पनि माग्छौँ, तपाईँ ताली बजाउनु
ताली त अफबिटमा बजाउने मान्छे, अब गीत त अब कसरी, ल त ट्राई गर, म
ट्राई गरिदिउँ न त होइन। ल 1 2 3
स्टार्ट गर्नु न, स्टार्ट गर्नु न,
तिम्रो यति राम्रो स्वर छ वर्षा।
दाइ, 1 2 3
एकजनाले स्टार्ट गरिदिनुपर्छ कि।
गर नि त।
ल केनिपाबाट सुरु गरौँ है त। 1 2 3 गो।
सालको पात टपरी सिङ्काले हाँसेको।
कति मिठो लाग्ने बरै हाँसेको, मादलै घन्केर दमहा रन्केर, नाच माया नाच माया फनफनी फन्केर।
मायाले
यो इन्टरभ्यू रिलिज भएपछि हेमन्तले हामीलाई कुट्छ।
होइन, हामीले खाइसकेको छौँ कि स्टेजमै हामीले त्यो प्रमोसनको टाइममा, त्यही भएर।
यहाँ मैले हेमन्तलाई मिस गरेँ होइन। सो यदि यहाँ हुनुहुन्थ्यो भने हामी पक्कै पनि हेमन्तलाई यहाँ लिएर आउँथ्यौँ। र thank you so much चारैजनालाई। र पक्कै पनि हामीले फिल्मको कुराहरू त छँदैछ, सो फिल्म रिलिज हुँदैछ, सो यो बारेमा अझ हामी फोकस रहौँ। फिल्म चैत 15 गते रिलिज हुँदैछ र चारैजनालाई एकदम धेरै बेस्ट विसेस। यो जोडी यो सबैजनालाई एकदम दर्शकले मन पराइदिनुहुन्छ भन्ने आश छ मलाई पनि, र म पनि एकदम एक्साइटेड छु यो फिल्म हेर्नको लागि। केही छ अन्त्यमा सबैलाई भन्न मन लागेको अलिअलि?
अन्त्यमा भन्नुपर्ने, हामीले गरिसकेको काम गरिसक्यौँ, जति जानेछौँ। अब त्यसलाई चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला चैत्रको 15 गते पछाडि।
के भन्नुहुन्छ हजुर?
त्यही हो, दाइले भने जस्तै मुभी हेरिदिनुहोस्। अरूले सुनेको भरमा छ नि, हुन्छ नि, मान्छेले अरूले भन्छ नि, यो अरूले सुनेको भरमा डिसाइड नगर्नुहोस् प्लिज, आफै गएर हेरिदिनुहोस् र के लाग्छ हामीलाई प्रतिक्रिया दिनुहोस्, हामीलाई माया दिनुहोस्, त्यही हो।
यता के भन्ने?
त्यही हो, दुईजनाले जे भन्नुभयो त्यही नै हो।
कपी पेस्ट तलमाथि।
चैत 15 गते साइली।
चैत 15 साइली सबै ठाउँमा जाँदैछ। उहाँले भने चाहिँ आफूले नै इभ्यालुएट गरिदिनु फिल्मलाई चाहिँ। Thank you.
Thank you so much चारजना, thank you so much.
Thank you, thank you.